आज यो एमसीसी को प्रोजेक्ट नेपालमाथि लाद्ने जुन दुष्प्रयत्न भइरहेको छ, त्यस दुष्प्रयत्नलाई, त्यो एमसीसी को यो प्रोजेक्टहरूलाई खारेज गर भन्ने सिलसिलामा देशका विभिन्न पार्टीका पक्षधर र समग्रमा भन्ने भने देश पक्षधर देशभक्तहरूको जुन जमघट छ, जुन यो धरना छ, यसलाई म हार्दिक अभिवादन गर्दै यसप्रति सोलिडारिटीका, एकताबद्धताका दुई शब्दहरू म भन्न चाहन्छु। म सबभन्दा पहिले आज जसले यो आयोजना गर्नुभयो एमसीसी खारिज अभियानका सबै मित्रहरू र जसले यसलाई साथ दिनै आउनुभयो उहाँहरू सबैप्रति म हाम्रो पार्टी नेकपा माले, म सीपी मैनाली र हामी सम्बद्ध संयुक्त राष्ट्रिय आन्दोलनको तर्फबाट हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै भन्नु छैन किनभने उद्घोषकले पनि बताइसक्नु भएको हो र साथै मलाई पनि सोलिडारिटीका दुई शब्द भनेर अर्को कार्यक्रममा जानुपर्ने छ, तर पनि केही कुराहरू त मैले राख्नै पर्ने हो। हामी धेरै अप्ठ्यारो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा छौँ। देश एकीकरण पश्चातको सबभन्दा नाजुक घडीमा उभिएको छ। मैले यति मात्रै भनौँ, तपाईँहरूले बुझ्नुहुन्छ, देश अहिले 6 किसिमका द्वन्द्वका तत्त्वहरूले घेरिएको छ। मैले यति नै भन्दा तपाईँले बुझ्नुहुन्छ, देशमा अब जातीय द्वन्द्व छ पहिचान नदिएकोले, देशमा धार्मिक द्वन्द्व बढ्दैछ, संविधानमा भएको धर्मनिरपेक्षतालाई निश्चित धर्म सापेक्षता बनाइएकोले, देशमा संविधान संशोधनको द्वन्द्व छ, माग्नेहरूले के को निम्ति संशोधन, दिनेहरूले हुन्छ भन्नेले के को निम्ति संशोधन गर्छु भन्ने त्यो खुलासा भएको छैन। त्यो खुलासा भएपछि हुने द्वन्द्व छ। देशमा स्वतन्त्र भने राजनीतिक ढङ्गले शान्तिपूर्वक तराई मधेसलाई छुट्याउने द्वन्द्व छ, जो 11 बुँदे सहमति गरेर एउटा शक्ति शान्ति र मूलधारमा आउन प्रयत्नशील छ र उसको उद्देश्य भनेको जनमत सङ्ग्रह सत्याग्रह मार्फत तराईलाई छुट्याउने, मधेसलाई छुट्याउने विदेश एडेड एउटा द्वन्द्व छ। सरकारले यो नेकपा माओवादी, नेकपा भनौँ विप्लवलाई भनौँ या माओवादी नेकपालाई जुन ढङ्गले निषेध गर्ने, संविधानमा नभएको अधिकारलाई दुरुपयोग गर्दै प्रतिबन्ध लगाउने जुन काम गरेको छ, त्यसले जुन द्वन्द्व बढ्नेवाला छ, यी 5वटा द्वन्द्वहरू छन्। साथै गएको 74 सालको चुनावमा तत्कालीन गठबन्धनले 75 सालको जेठदेखि बनेको नेकपाले अहिले सरकार चलाइरहेको छ। मैले यति भनौँ कि त्यो सरकारले हिजो कबुल गरेका घोषणापत्रद्वारा कबुल गरेका प्रतिबद्धताहरू अनुसार काम नगरेकोले आफ्नो सत्ता जोगाउन लम्ब्याउनको निम्ति मात्रै विदेशीहरूको भक्ति पनि गर्न थालेकोले गर्दा र उसको सारा प्रयत्न आफ्नो सत्ता लम्ब्याउन र आफूलाई जस्टिफाई गर्न लागेको हुनाले जनतामा जुन हुनुपर्ने डेलिभरी हो त्यो नभएकोले सरकार र जनताको बीच पनि दूरी बढ्दैछ, द्वन्द्व बढ्दैछ। यी 6वटा द्वन्द्वले त्यसलाई चिमोटिरहेको छ। आदरणीय मित्रहरू, मैले तपाईँलाई यति भनौँ कि हामीले 7 सालदेखि यता 3टा आन्दोलनद्वारा प्रजातान्त्रिक अधिकारहरू लियौँ, 7 साल, 46 साल र 63 सालमा। तर सबैले हेक्का राख्नुपर्ने भएको छ कि यी 7 साल, 46 साल, 63 सालका, 63 सालदेखि 72 साल मिलेर जुन संविधान आयो, मैले त्यसलाई 63 सालको परिवर्तन भने। यो यी सबै द्वन्द्वहरू सँगसँगै ती आन्दोलनमा डेमोक्रेटिक अधिकारहरू, जनताका जन अधिकारहरू आउनु सँगसँगै बाह्य शक्तिका स्वार्थहरू पनि जोडिएर आए, उनीहरूका हस्तक्षेपहरू जोडिएर आए। त्यसकारण यी तीनटा परिवर्तनहरू बाह्य घनीभूत हस्तक्षेप भएका प्रजातान्त्रिक परिवर्तनहरू हुन्। तीनटा 7 साल, 46 साल, 63 सालमा आएका डेमोक्रेटिक राइट्ससँग आएका बाह्य हस्तक्षेपहरूको योगफलले, त्यसको क्युमुलेटिभ प्रभावले आज देशलाई धेरै कमजोर बनाएको छ, कमजोर बनाएको छ। त्यसै कारण आदरणीय मित्रहरू, 160 वर्षपछि दक्षिणको विस्तारवादी शासकहरूले हाम्रो ब्यास क्षेत्र जहाँ लिम्पियाधुरा, कालापानी, लिपुलेक पर्छ, जहाँ 395 वर्ग किलोमिटर जमिन पर्छ, त्यसलाई यसचोटि कार्तिक 21 गते, गएको कार्तिक 21 गते भारत सरकारले त्यो त हाम्रो सार्वभौमिक भूमि हो भन्न पुग्यो। हामी कमजोर भयौँ, 46 सालभन्दा पनि कमजोर भयौँ। तब त हिजो 46 सालमा त्यो द्वन्द्व हुँदा वार्ता गरौँ, नेपालको प्रमाणित भए छोड्छौँ भन्ने।
इन्डियाले त्यसलाई कब्जा गर्न पुग्यो, हामीलाई कमजोर बनाइयो। त्यो कमजोर बनाइएकै सिलसिलामा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको क्रममा संयुक्त राज्य अमेरिकाले जुन इन्डो पेसिफिक रणनीति अघि सार्यो, त्यसको एउटा अङ्गको रूपमा 4 सालमा उसको दात्री निकाय बनेको एमसीसी उसको एउटा दात्री निकाय हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा दात्री निकाय हो। र 1917 पछि जब संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीति इन्डो पेसिफिक रणनीति अघि सार्यो, त्यो रणनीतिको अङ्ग यो संयुक्त राज्य अमेरिकाले 17 पछि 18, 19, अहिले 20 मा एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग बनाएको छ। र त्यसलाई हामीलाई 3 पटकका परिवर्तनमा बाह्य शक्तिहरूले जुन हामीमाथि आफ्नो दासता, आफ्नो प्रभुत्व लागू गर्दै आए, हामीलाई कमजोर बनाए, हाम्रो मानसिकता, हाम्रो चिन्तन, हाम्रो स्वभाव, हाम्रो आदतलाई बिगार्दै गए। अहिले आएर उनीहरू जबरजस्ती अनुदान 50 मिलियन अथवा 50 करोड डलरको अनुदान त लिनै पर्छ भनेर त्यो सँगसँगै उनीहरूका आफ्ना यो रणनीतिक माखे साङ्लो र हाम्रो अधिकारलाई कुण्ठित गर्ने भनौँ असमान धाराहरू एमसीसीमा राखेर त्यो थोपर्न खोजिरहेका छन्। आदरणीय मित्रहरू, मैले यति यस प्रकार हामी भित्री रूपमा द्वन्द्वले कमजोर भयौँ, बाहिरी रूपमा पटक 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 हुने डेमोक्रेटिक आन्दोलन सँगसँगै आउने विदेशी हस्तक्षेपले हामी कमजोर भयौँ। त्यस घडीमा दक्षिणकोले पनि हाम्रो ब्यास क्षेत्र कब्जा गर्यो, अनि पश्चिमाहरूले पनि यसलाई तैँले लिनै पर्छ भनेर चारैतिरबाट दबोच्ने र सत्तामा पुगेका केही नेताहरूलाई प्रयोग गरेर नेपालीलाई त्यो माखे साङ्लोमा, त्यो रणनीतिक साङ्लोमा प्रवेश गराउने दुष्प्रयत्न गरिरहेको छ। यसलाई समयमै बुझेर देशभक्त नेपालीहरू पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि विचारधाराका कम्युनिस्ट, वामपन्थी, प्रजातान्त्रिक, राष्ट्रवादी सबै विचारधाराका नेपालीहरू देश जोगाउन भनेर उत्रिएका छन्। आदरणीय मित्रहरू, यति भनेपछि मैले एउटा कुरा भन्नै पर्छ, यो संयुक्त राज्य अमेरिकाले ओबामाको समयसम्म उसको एसियामा उसको पेसिफिक रणनीति थियो। उसले पेसिफिक क्षेत्रलाई आफ्नो रणनीतिको केन्द्र मान्थ्यो, पिभोट अफ स्ट्राटेजी भन्थ्यो उसले। उनीहरूले सोचेका थिए कि प्रशान्त महासागर क्षेत्रका किनाराका मुलुकहरू र प्रशान्त महासागर क्षेत्रका टापु मुलुकहरू का साधन, शक्ति, स्रोत, मान्छे, दलाललाई प्रयोग गरेर आफ्नो प्रतिद्वन्द्वी चीन लगायत अरूहरूलाई घेर्न, थला पार्न, रोक्न, द्वन्द्वमा फुसाउन, सोभियत सङ्घको जस्तो दुर्दशामा पुर्याउन सकिन्छ भनेर अमेरिकी शासकहरूले सोचेका थिए। तर त्यस्तो भएन। चीनले जुन ढङ्गले आफ्नो परिस्थिति अनुसार समाजवाद गर्ने बनाउने नीतिले गर्दा 40 वर्षमा ऊ यति धेरै विकास गर्यो कि अहिले चीन विश्वको दोस्रो इकोनोमिक पावर भएको छ। र यदि चीनले अन्तर्राष्ट्रिय नियम कानुनलाई मानेर आफ्नो विकास अघि बढाउँदै लाने हो भने आउँदो 10-15 वर्षभित्रमा चीनले के राजनीति आर्थिक मात्रै होइन, राजनीतिक, सामरिक र अन्य तमाम कुराहरूमा एक नम्बरमा पुग्ने उसको सम्भावना देखिएकोले अति महाशक्ति अमेरिकी साम्राज्यवाद अत्तालिएको छ र जसरी पनि त्यसलाई बढ्न नदिने, त्यसलाई रोक्ने, त्यसलाई तहस नहस पार्ने उसको डिजाइन छ। र त्यो डिजाइनलाई पेसिफिक रणनीतिले मात्रै पुरा नगरेकोले उसले त प्रशान्त महासागरमा हिन्द महासागर पनि मिसाएर हिन्द प्रशान्त महासागर क्षेत्रका कोस्टल कन्ट्रीहरू र आइल्यान्ड कन्ट्रीहरू का साधन स्रोत र शक्ति प्रयोग गरेर चीनलाई विकासलाई रोक्ने र यहाँ उसलाई थलो पार्ने र फेरि उसको अति महाशक्तीय दादागिरी विश्वमा कायम राख्ने योजनाको नाम हो इन्डो पेसिफिक रणनीति। र त्यो योजना राजनीतिक मात्रै होइन, त्यो योजना उसको सुरक्षा रणनीति हो, उसको सामरिक रणनीति हो। तपाईहरुलाई म भन्छु, यो मेरो कथन होइन, यो तपाईहरुले यही गएको सालको 2019 को जुन 1 तारिक संयुक्त राज्य अमेरिकाको डिफेन्स डिपार्टमेन्ट, त्यहाँ मन्त्रालय भन्दैन, हाम्रो यहाँ रक्षा मन्त्रालय जस्तोले इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भनेर यत्रो किताब छापेको छ, अनलाइनमा छ, तपाईहरुले खोजेर पढ्नुहोला। त्यसले स्पष्टता भनेको छ, यो प्राइमरीली प्राथमिक रूपले यो सुरक्षा रणनीति हो, यो सैनिक रणनीति हो। त्यसलाई सघाउने आर्थिक, सामाजिक।
सांस्कृतिक सरसहयोगका कुराहरू 5% छन्, 95% यो सुरक्षाको रणनीति हो, कसरी आफ्नो विरोधीलाई सैनिक बलले समाप्त गर्ने, थेचार्ने हो। यो इन्डो पेसिफिक रणनीति एउटा सैनिक रणनीति हो र यो सैनिक रणनीतिको अङ्गको रूपमा 2004 सालमा गठित मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संयुक्त राज्य अमेरिकाको यो एड दिने निकाय हो, जस्तो युएसएड भने जस्तै यो दातृ निकाय हो र उसले चाहिँ पूर्वाधारको क्षेत्रमा लगानी गर्छ। र 17 सालमा 2011 सनमा अमेरिकाले नेपालमा एमसीसी अन्तर्गत लोन सहयोग गर्ने फैसला गर्यो। 2017 सालको सेप्टेम्बर 14 तारिकमा त्यसबेला अब सुशील कोइराला नेपाली काङ्ग्रेस र प्रचण्ड नेकपा माओवादी केन्द्रको सरकार थियो, त्यसको मन्त्री यो ज्ञानबहादुर कार्की गएर यो एमसीसी को बोर्डसँग सम्झौता गरेका हुन्। अनि उनले सम्झौता गरेपछि अब अमेरिकाको पेसिफिक रणनीति चाहिँ औपचारिक ढङ्गले 2017 सनपछि औपचारिक ढङ्गले अमेरिकाको रणनीति इन्डो पेसिफिक रणनीतिमा बदल्यो। त्यो इन्डो पेसिफिक रणनीति भएपछि त्यसरी अमेरिकाले युएसएडलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग मानेको छैन, तर उनले यो एमसीसीलाई चाहिँ संयुक्त राज्य अमेरिकाको यो सामरिक रणनीतिको अङ्ग मानेको छ। त्यसकारण त्यो अङ्गको हिसाबमा यस अन्तर्गत जुन 50 करोड डलरको जुन अनुदान छ त्यसलाई उनीहरूले आफ्नो स्वार्थ अनुरूप लागू गर्ने उनीहरूको योजना भएकोले उनीहरूले यो डोनेसन दिए पनि डोनेसन दिएर त्यसको सदुपयोग होस् भनेर खबरदारी गर्ने कुरामा सीमित नरहेर अमेरिका यसको एकदम हरेक सासाना कुरामा ऊ इन्भल्भ भइरहेको छ र उसको आफ्नो यसमा चाहिँ आफ्नो त्यो सुरक्षा रणनीति अनुरूप यहाँ विकास निर्माणका स्ट्राटेजिक सडकहरू बनाउने, हाई टेन्सन लाइन बनाउने, यो अन्तर्गत उसको त्यो सुरक्षा रणनीतिलाई सघाउ पुग्ने गरी उसले गोप्य कामहरू गर्ने यस कुरामा सीमित यसमा रहेको छ। त्यसकारण नेपालले यो रणनीतिको अङ्ग बनेको एमसीसी अन्तर्गतको प्रोजेक्ट लिनु हुँदैन भनेर देशवासीहरूले, देशभक्तहरूले भनेका हुन्। हामी नेकपा माले अरू यस्ता विभिन्न दलहरूले पनि यो कुरा यस कारणले भनेका हुन्, किनभने पहिलो कुरो त नेपालले 2007 सालपछि दुईटा अधिमहाशक्तिहरूको बीचमा एउटा असंलग्न आन्दोलन बढ्यो। त्यो असंलग्न आन्दोलनको एउटा नेपाल पनि एउटा नेता थियो र हामी असंलग्न आन्दोलनमा रह्यौँ र अहिलेको 72 सालको संविधानले पनि हाम्रो विदेश नीतिका दुईटा प्रमुख कुराहरूमध्ये एउटा असंलग्नतालाई लेखेको छ, नन एलाइनमेन्टलाई, अर्को यसले पञ्चशीलको सिद्धान्तलाई राखेको छ। अनि यो एमसीसी जो आइपिएससँग इन्डो पेसिफिक सामरिक रणनीतिसँग जोडिएको एमसीसीलाई नेपालले ग्रहण गर्यो भने संविधानले जुन हाम्रो विदेश नीतिको फाउन्डेसनको रूपमा असंलग्नतालाई राखेको छ त्यसमा आघात पुग्छ, हाम्रो संविधानले दिएको, हाम्रो परम्पराले दिएको मार्गदर्शनको विपरीत हुन्छ। त्यसकारण हामी यो स्वीकार गर्न सक्दैनौँ। दोस्रो कुरा मैले धेरै भन्नु पर्दैन, पछि अरूले भन्नुहोला, त्यो एमसीसी कम्प्याक्ट भनेको एमसीसी एग्रिमेन्ट हो, कम्प्याक्ट अथवा प्याक्ट त्यो एग्रिमेन्ट। त्यो यो एग्रिमेन्टमा धेरै यस्ता असमान कुराहरू छन् जसले नेपाललाई अमेरिकाको डिक्टेट अन्तर्गत ल्याउने काम गर्छ। पहिलो कुरो त यदि यो सम्झौतामा भएका कुराहरू र हाम्रो संविधान र कानुन बाझो भने हाम्रो संविधान र कानुनमा भएका कुरा लागू हुँदैन, यो एमसीसी का कुराहरू लागू हुन्छन् भनेर लेखिएको छ। यो एमसीसी का प्रोजेक्ट लागू गर्ने क्रममा जो बौद्धिक सम्पत्ति उत्पत्ति हुन्छ, प्राप्त हुन्छ, त्यसको एकाधिकार असीमित रूपले अमेरिकामा जानेछ, बराबर पनि होइन, नेपालको होइन, सिङ्गो अमेरिकाको हुनेछ। आदरणीय मित्रहरू, त्यो एमसीसी को परियोजना स्वीकार गर्यौँ भने त्यसमा नेपालले आफ्नो विद्युत प्राधिकरण, नेपालमा सडक विभागलाई जोड्नु पर्यो भने एमसीसी को स्वीकृति चाहिन्छ। त्यो एमसीसी अन्तर्गत जुन परियोजना दिएको छ त्यसको खर्च कसरी हुन्छ भनेर हिसाब किताब नेपालीहरूले, नेपालले गर्न पाउँदैन, एमसीसीले गर्छ। छ कि तपाईँहरूलाई प्रश्न छ कि उसले 50 करोड दियो भने हामीले त्यसको काउन्टर फन्डको रूपमा नेपालले 13 करोड रुपियाँ डलर लगाउनु पर्छ। त्यसमा हाम्रो पनि पैसा लागेको छ, हाम्रो भूमिमा त्यो परियोजना लागू हुन्छ भने हामीले लेखा परीक्षण गर्न नपाउने, त्यो सिङ्गो अमेरिकाले गर्ने, त्यसभित्र के डिजाइन छ, केमा कति खर्च गर्ने, यो उसले यो यसरी हाम्रो अधिकार खोसिएको छ। आदरणीय मित्रहरू, उसले फिर्ता लिनु पर्यो भने बिना मुआवजा उसले अमेरिकाले लिन सक्छ, नेपालले फिर्ता लिनु पर्यो भने उसले हर्जना तिर्नुपर्छ। यो कुरा त्यसमा लेखेको छ। यसमा यो एमसीसी अन्तर्गतका परियोजनामा भारतको स्वीकृति पाउने कुरा लेखेको छ। भोलि यस्तै डोनरहरूले नेपालको भनौँ न पूर्वाधार विकासमा केही लगानी गर्ने भयो भने यही मोडल अन्तर्गत हामीले भारतको स्वीकृति लिएर गर्नुपर्ने स्थिति छ। आदरणीय मित्रहरू, यत्रो भनौँ न यति 50 करोड र 13 करोड 63 करोड युएस डलरको जुन प्रोजेक्ट छ, यो प्रोजेक्टमा हाम्रो संविधानले यस्तो प्रोजेक्टहरूलाई संसदले पास गर्ने कुरा लेखेको छैन। तर यो भित्र यो एमसीसी को सम्झौताभित्र अघि मैले भने जस्ता घातक कुराहरू रहेकोले त्यसलाई संसदबाट पास गराइयो भने त्यो नेपालको संविधान र कानुनभन्दा माथिको हुन्छ। त्यसकारण हामीलाई संविधान संसदबाट पास गरेर त्यो कानुनद्वारा अर्ध उपनिवेश बनाउने उद्देश्यले यो काम गर्ने प्रयत्न भइरहेको छ। आदरणीय मित्रहरू, यस्ता किसिमका गलत मुद्दाहरू नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भूखण्डतामा असर पार्ने कुराहरू भएको एमसीसी अन्तर्गतका प्रोजेक्टहरू नेपाललाई थोपर्नको निम्ति यिनीहरू व्यग्र छन्। एवं अस्ति यही बिचमा अस्ति सी जिनपिङ चीनको राष्ट्रपति आउँदा उहाँले पनि 50-55 अरब रुपियाँ अमेरिकाले दिएको पनि त्यति नै हो। नेपालले जेमा खर्च गर्ने खर्च गरोस् भनेर घोषणा गरेर जानु। अनि उनीहरू त त्यसको पछाडि हड्डीको पछाडि कुकुर दौडे जस्तो त दौडेका छैनन्। यिनीहरूलाई किन दौडिनु परेको? उनीहरूको यो 50 करोड डलर यसमा चाहिँ किन दौडिनु परेको? कुन सा ठुलो कुरा हो? एनसेलले त्योभन्दा बढी चाहिँ उसले पैसा शुल्क तिरेको छैन, ट्याक्स तिरेको छैन। त्यो असुल गर्न यिनीहरूलाई कुनै चासो छैन। दिनै पछि अरब अरबका धाँधली गरिरहेका छन् सरकारमा बस्ने मान्छेहरू। त्यसलाई नै रोक्ने हो भने पनि नेपालसँग फन्डको कुनै कमी हुँदैन। त्यस प्रकारले मैले के भनौँ भने यो जुन ढङ्गले यसलाई उनीहरूले नेपालीले जबरजस्ती थोपर्न खोजेका छन्, उनीहरूको स्वार्थ भएर यसो गरिरहेका छन्। यसलाई अस्वीकार गर्नुपर्छ, विरोध गर्नुपर्छ आदरणीय मित्रहरू। त्यस कारणले ती मैले अहिले भनेका आइपिएसको अङ्ग हुनु र त्यसभित्र रहेका 8-10 वटा घातक प्रावधानहरू हुनु र यो यस्तो स्थितिमा सरकारले यसलाई पारित गर्नु भनेको आफूलाई सिधै उपनिवेश बनाउनु हो। यसको माने त्यति मात्रै होइन, त्यसपछि के हुन्छ भने उसले आफ्नो प्रतिद्वन्द्वी चीनलाई मान्छ र चीनलाई हेर्न नेपाल नजिकको मुलुक भएकोले नेपालमा अड्डा जमाएर फ्री टिबेट मुभमेन्ट चलाएर उसलाई उसको विकासलाई अवरुद्ध गर्ने, उसलाई अङ्गभङ्ग पार्ने कुरा गरिरहेको यिनीहरूको उद्देश्य हो। अस्ति सी जिनपिङ आउँदा के भन्नुभयो भने एउटा कुरा तपाईँले सम्झेकै होला, नेपालमै आएर भन्नुभयो कि जसले चीनलाई अङ्गभङ्ग गर्न खोज्छ त्यसको हड्डी पसली चुर गरिदिन्छौँ, त्यसलाई सहयोग गर्ने दलालहरूको पनि भविष्य राम्रो हुने छैन। उहाँले यही भनेर जानुभयो। त यो भनेको कसैलाई हप्काएको होइन, आफ्नो डिटर्मिनेसन देखाएको हो। चीनले त आफ्नो प्रतिरक्षाको व्यवस्था गरेको होला, त्यसको अमेरिकाको पुच्छर भएर हङ्गामा मचाउनेहरूलाई को भविष्य राम्रो हुँदैन भनेर चेतावनी दिएका छन्। र भोलि त्यस्तो भयो भने अमेरिकाले यसलाई यहाँ बेस बनाएर यो योजना गर्ने ठाउँमा आफू आफ्ना सैनिक र आदि शक्ति ल्याउने आधार बनाएर यहाँबाट कहिले खम्पाहरूले फ्री टिबेटको निम्ति आन्दोलन गरे जस्तो गर्ने हो भने चीनले त जवाब दिनेछ। मर्नुपर्छ हामीले, हाम्रोमा अस्थिरता हुन्छ, हाम्रा नागरिकहरू मर्छन्। चीन जसले हामीसँग जहिले पनि सद्भाव राख्दै आएको छ त्यो मुलुकसँगको हाम्रो सम्बन्धलाई उनीहरूले बिगारिदिन्छन् र हामीलाई धेरै मुलुकहरू अफगानिस्तान, सुडान जस्तै विभिन्न मुलुकहरू जस्तै हामीलाई द्वन्द्वमा एमसिसीलाई स्वीकार गर्ने हामी द्वन्द्वमा फस्नेछौँ। त्यसकारण उनीहरूको उद्देश्य हामी नेपालको शान्ति खत्तम गर्ने, यसमा उनीहरूको आफ्नो अड्डा जमाउने र यहाँ यो दक्षिण एसियामा बाट चीनलाई समाप्त गर्दै आफू विश्वको चक्रवर्ती सम्राट रहिरहने अमेरिकाको यो दिवा सपना अन्तर्गत यो आइरहेको हुनाले जो जो देशभक्त नेपालीहरू जुनसुकै दलमा भए पनि संस्थामा भए पनि यो किसिमको देशलाई द्वन्द्वमा माने तान्ने, ड्र्याग गर्ने, फसाउने यो रणनीतिको विरोधमा उठ्नु भएको छ। सबैलाई म हाम्रो पार्टीको तर्फबाट, आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै समर्थन गर्न चाहन्छु र यो आन्दोलन तपाईँहरूको हो र मेरो पनि हो, हाम्रो पनि हो। देश नेपालको शान्ति, सुरक्षा, विकासलाई माया गर्ने सबै नेपालीको आन्दोलन हो। म यो आजको धरनाको बृहत ठुलो, अधिकतम ठुलो सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि दिँदै मेरो लामो भनाइलाई सुनिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। फेरि फेरि सङ्घर्षको मैदानमा भेटौँला। हस्त धन्यवाद। लाल सलाम।
स्वतन्त्रता, स्वाधीनता संरक्षणको लागि चिन्तित भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा पत्रकार साथीहरू, नेपालकै इतिहासमा आज मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता गम्भीर सङ्कटमा केन्द्रदेखि परेको छ र यति बेला सबै नेपालीहरूले एकजुट भएर यसलाई के भने नेपालको स्वतन्त्रताको विरुद्धमा भइरहेका षड्यन्त्रहरूलाई चिर्न नसक्ने हो भने हाम्रो देश केही समयभित्र एउटा अफगानिस्तानको के भने नियति भोग्नु पर्नेछ, सिरियाको जस्तै के भने नियति र इराकको जस्तै नियति के भने भोग्नु पर्नेछ। अब पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राख्नु भएको छ। एमसीसी को विषयमा संक्षिप्तमा बुझ्दाखेरि हिजो अङ्ग्रेजहरूले भारतमा साम्राज्य आफ्नो विस्तार गर्दाखेरि व्यापार गर्ने आवरणमा भारतवर्षमा के प्रवेश गरेका थिए। आज अमेरिकनहरू पनि नेपालमा सहयोग गर्ने बहानाबाजीमा, एमसीसी को बहानाबाजीमा आज के भनेदेखि नेपाललाई आफ्नो प्रभुत्वभित्र राख्ने, नेपाललाई एउटा सैनिक अखडा बनाउने कुरामा के भनेदेखि आइरहेको के स्थिति जगजाहेर छ। यहाँहरू सबैले के भनेदेखि बुझ्नु भएको छ। एमसीसी को विषयमा, इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा आज हामी किन चर्को विरोध गर्नुपर्ने आवश्यकता छ? आज अमेरिकाले एमसीसी को सहयोग गर्ने बहानामा जुन ल्याएको छ उसका के भने कुत्सित उद्देश्य भनेको एउटा भनेको नेपालको प्राकृतिक स्रोत साधन युरेनियम लगायतको के कब्जा गर्ने, दोस्रो भनेको नेपालकोमा फौजी अखडा बनाउने, तेस्रो भनेको एसियामा उदाउँदै गरेका दुई महान सभ्यता भएका चीन र के भारतलाई नेपालमा टेकेर नेपाली भूमि प्रयोग गरेर ध्वंस गर्ने, यी तीन उद्देश्यका साथ मूलत अमेरिकनहरूले नेपालको के भूमिलाई के रोजेको छ। तपाईँ हामी सबैलाई थाहा छ, अमेरिकाले जुन भूमि टेकेको छ त्यहाँ कहीँ विकास निर्माण गर्नको लागि होइन, त्यो देशलाई के विध्वंस गर्नको लागि आएको छ। आज सबै उदाहरण छ, जहाँ अमेरिकाले टेकेको छ त्यो खरानीमा त्यो देश के भनेदेखि परिणत के भनेदेखि भएको स्थिति छ। र यति बेलाको स्थितिमा झन् खास गरेर चाहिँ के देखा परेको छ भने नेपालको स्वतन्त्रता स्वाधीनतामाथि अतिक्रमण गर्नको लागि कति गम्भीर षड्यन्त्र भएको छ भन्ने कुरा हामीले के भनेदेखि अहिले बल्ल के भनेदेखि पर्दाफास भएको छ, जनताले थाहा जानकारी पाउन थालेका छन्। आज हेर्नुहोस्, कम्युनिस्टको आवरणमा भन्नुहोस्, कम्युनिस्टको आवरणमा प्रधानमन्त्री ओली अनि राजावादीको आवरणमा कमल थापा अनि प्रजातन्त्रवादीको आवरणमा आज के भनेदेखि शेरबहादुर देउपा आज देशको स्वतन्त्रता, देशको के भने स्वाभिमान बेच्नको लागि के भनेदेखि अमेरिकनहरूलाई सहयोग पुर्याउन भन्नको लागि अग्रसर के भनेदेखि भएका छन्। आज तपाईँ दिनै पछि देख्नुहुन्छ हरेक के भनेदेखि चाहे पत्रिकामा मिडियामा भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, नागरिक समाजका नाममा भन्नुहोस्, मानव अधिकारका नाममा भन्नुहोस्, आज निर्लज्ज तरिकाले राष्ट्रको स्वाधीनताको विरुद्धमा आज के भनेदेखि लेख्ने बोल्ने के भनेदेखि देशद्रोहीले के गरिरहेका छन्। यति बेला फेरि पनि देशको लागि यो सङ्कटको घडीमा को के भनेदेखि देशभक्त हो, को देशद्रोही हो भन्ने कुरा अब चिन्नु पर्ने बेला आएको छ र सम्पूर्ण देशभक्तहरू एउटा मोर्चामा के खडा हुनु परेको छ। जति बेला देशको स्वतन्त्रता सार्वभौमसत्ता सङ्कटमा परेको हुन्छ त्यति बेला पार्टीको कुरा गौण हुन्छ, त्यहाँ राजनीतिक विचारको कुरा गौण हुन्छ। यसको गम्भीरतालाई हेरेर अब हामी सम्पूर्ण देशभक्त नेपालीहरू एकजुट भएर एउटै थलोमा उभिएर अब के भने देशको स्वतन्त्रता स्वाधीनता बचाउन र यो एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको के अरे बहानाबाजीमा नेपाललाई जुन खरानी बनाउन भएर जुन अमेरिकनहरू आएको छ यसलाई हामीले रोक्नै पर्छ। यहाँ एउटा प्रश्न उठेको छ, यसमा केही संशोधन गरेर पनि पास गर्न सकिन्छ कि भन्ने किसिमका घुमाउरो तरिकाले त्यसलाई पास गराउने षड्यन्त्र पनि अहिले भइरहेको छ, जसले अमेरिकन जुन उद्देश्यको साथ सहयोगको बहानाबाजीमा, आर्थिक सहयोगको बहानाबाजी गर्ने गरेर जुन कुत्सित उद्देश्य लिएर आएको छ यसलाई के भने कुनै संशोधन गरेर परिमार्जित गरेर केही पनि हुनेवाला छैन, यसको खारेज नै गर्नुपर्छ। यसलाई के भने अमेरिकनहरूलाई नेपालमा जुन किसिमको उनको प्रभुत्व छ, जुन किसिमको घुसपेट गरिरहेको छ, त्यसलाई।
के भनेदेखि हटाउनु पर्छ र उनीहरूलाई के भने रोक्नु नै के भनेदेखि पर्ने पनि अहिलेको अवस्था छ। र अन्तिममा सम्पूर्ण देशभक्तहरू पार्टीभन्दा माथि उठेर, राजनीतिक विचारभन्दा माथि उठेर यो सङ्कटको घडीमा एकजुट हौँ। होइन भने यहाँ कुरा के पनि सुनिँदैछ भनेदेखि गुपचुप रूपमा यो के भनेदेखि मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी को प्रस्ताव पास गरिँदैछ भनेर सुनेको छ। र यो अवस्थामा सम्पूर्ण जनताहरू एकजुट भएर यसको प्रतिरोध नगर्ने हो भने र भोलि के भनेदेखि यो एमसीसी पनि पास नहोला भन्न सकिँदैन। त्यसैले सब एकजुट हौँ, सब देशभक्तहरू एकजुट हौँ र यसको लागि सङ्घर्ष गरौँ। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।